महासङ्घलाई दुई शब्द बोल्ने अवसर र जिज्ञासा राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति म धन्यवाद ज्ञापन गर्दै सर्वप्रथम त नगरकोट भ्रमण वर्ष सञ्चारकर्मीहरूको पनि भ्रमण वर्ष हो जस्तो लाग्छ मेरो विचारमा। सञ्चारकर्मीहरूको मूल दायित्व हो भ्रमण वर्षलाई सफल बनाउनको निम्ति। हामीले पहिलो चरणको बैठक नगरकोट भ्रमण वर्षका जुन विज्ञ घनश्याम खतिवडाजी हुनुहुन्छ उहाँसँग हामीले पहिलो चरणको बैठक पनि बसिसकेका छौँ। उहाँसँग हामीले बैठकको क्रममा केही सुझावहरू हामीले दिपाएका थियौँ। पत्रकार महासङ्घलाई यो नगरकोट पर्यटन भ्रमण वर्षको सदस्यको रूपमा पनि नियुक्त गरिएको छ। साथै हाम्रा आदरणीय रमेश दाईलाई पनि विज्ञ टोलीमा समावेश गरिएको हुँदा पत्रकारहरूको सल्लाह सुझाव उहाँ मार्फत पनि जाने नै छ। कसरी हुन्छ नगरकोट भ्रमण वर्षलाई सफल बनाउन पत्रकार महासङ्घ हरदम तयार रहने कुरा यहाँ जानकारी गराउन चाहन्छु। पक्कै पनि भक्तपुर 2081 सालमा भक्तपुर जिल्ला नै एउटा महोत्सवमय भएको पनि म यहाँ जानकारी गराउन चाहन्छु। भक्तपुर महोत्सव लगायत लगतै हाम्रो मध्यपुर महोत्सव सफलतापूर्वक सम्पन्न भयो। त्यसमा सञ्चारकर्मीहरूको भूमिका चाहिँ उल्लेखनीय रूपमा रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र यहाँ नगरकोट महोत्सव विगतमा गर्दाखेरि नगरकोट महोत्सव, नगरकोट नालबुङ पर्यटन महोत्सव विगतमा पनि गरिएको थियो। त्यसमा पनि पत्रकारहरूले उल्लेखनीय भूमिका खेलेको थियो। यसलाई प्रचार प्रसारमा ल्याउन, नगरकोटलाई नगरकोट बनाउन चाहिँ भक्तपुरका पत्रकारले विशेष भूमिका खेलेको छ। यहाँ रहेका सामान्य विषयका जस्तै समस्याहरू, सडक बनेन भन्ने खालको कुराहरूमा पनि भक्तपुरका पत्रकारहरूले अहोरात्र समाचार मार्फत सुसूचित गर्ने कामहरू, अहोरात्र समाचार लेखेर
त्यो बाबु त्यो के भन्छ नि, हिजो त्यो 15 रुपियाँ 10 लिटर हालेर मैले त्यो कुपनमा थपिदिनु भएको थियो नि भाइ गणेशजी, त्यो हिजोको कुपनमा छ नि, त्यो अहिले 52 गरेर त्यो 10 लिटर ग्यास थपिदिनु
पर्यटन व्यवसायीहरूको धारणा राख्नेदेखि लिएर सबैको धारणा राखेर समेटेर समाचारहरू बनाउने कुराहरू भक्तपुरका पत्रकारले गरेको कुरा यहाँहरूलाई सर्वविदित नै छ।
है। त्यो 52 गरेर है, 52 गरिदिनुहोस् है। ल ल, त्यो थपिदिनुहोस्।
र आजको यस
अर्को कुपन पाइन्छ कि मसँग के भन्छ,
छलफल कार्यक्रम निकै उपलब्धिपूर्ण रहेको जस्तो मलाई लागेको छ।
यतापट्टि मैले मिलाइ पार्छु।
किन भन्दाखेरि यहाँ चाँगुनारायण नगरपालिका मात्रै होइन कि नगरकोटसँग जोडिएका अन्य बनेपा नगरपालिका, त्यसपछि मण्डन देवपुर नगरपालिका, शङ्खरापुर नगरपालिका, जुन चारवटा नगरपालिकाले नगरकोटलाई अपनत्व लिएर आजको कार्यक्रममा सहभागी भएर जुन संयुक्त रूपमा यो नगरकोट भ्रमण वर्ष सफल बनाउन यहाँसम्म आइदिनु भएको छ, यहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। विगतमा हामीले नगरकोट भक्तपुर हो भन्ने खालको जुन भ्रम थियो त्यो भ्रम पनि चिर्न जरुरी छ जस्तो लाग्छ मेरो विचारमा। किनभने नगरकोट भक्तपुरमा आउने पर्यटक नगरकोटको बसाइ पछि मात्र जाने गरेको छ। हामीले पनि भक्तपुर नगरकोट भनेको भक्तपुर हो भन्ने मात्रै प्रचार गरिरहेका थियौँ। यहाँहरूको पनि कमी कमजोरी हुनसक्छ। यहाँहरूका जिल्लाको सञ्चार माध्यम सञ्चारकर्मीहरूको पनि कमी कमजोरी हो जस्तो लाग्छ। किन भन्दाखेरि काभ्रेका सञ्चारकर्मीहरूले नगरकोटलाई सम्झेन, धुलीखेल सम्झिन्छ, शङ्खरापुरले अहिले भोटेचौर सम्झिन्छ, साँखु सम्झिन्छन्, तर नगरकोट कहिले सम्झेन। हामीले जुनसुकै कार्यक्रम महासङ्घबाट राख्नु पर्दाखेरि पहिलो हाम्रो प्रयास नै नगरकोटमा राख्ने प्रयास हुन्छ। कुनै पनि कार्यक्रमहरू नगरकोटलाई कसरी पर्यटकीय गतिविधिमा अगाडि बढाउने, नगरकोटलाई अझ कसरी सशक्त बनाउने, यहाँका व्यवसायहरूलाई अझ कसरी सशक्त बनाउने भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुन्छ। तर यहाँका व्यवसायीहरू र हाम्रो पत्रकारहरू बिच समन्वय पनि खासै छैन। सामान्य हामी कार्यक्रम गर्न खोज्दाखेरि उहाँहरूले हामीसँग समन्वय नै गर्न चाहँदैन, त्यो किन हो थाहा छैन। उहाँहरूले चाहिँ भक्तपुरका पत्रकारलाई पनि पर्यटनै सम्झेर होला सायद। अघि भर्खरै मेयर साहबले भन्नुभयो नगरकोटमा आउने पर्यटकहरूलाई यो वर्षभरिमा कति प्रतिशत छुट दिने हो त? अन्तर्राष्ट्रिय पर्यटकलाई जस्तो मूल्य निर्धारण नगरियोस्, यो सुझाव होइन। स्थानीय जुन यहाँका पर्यटकहरू छ, अहिलेको पर्यटकीय सिजन, पर्यटकीय बेस भनेकै यहाँको स्थानीय पर्यटक हो भन्ने लाग्छ। स्थानीय पर्यटकलाई आधार मानेर नगरकोट पर्यटन भ्रमण वर्षलाई मूल डिजाइन गर्ने हो भने नगरकोट भ्रमण वर्ष सफल हुन्छ नै। यहाँ विदेशी पर्यटकको मुख्य आगमनको थलो नै हो पर्यटक, यो नगरकोट भनेको विदेशी पर्यटकको पहिलो चोइस हो। विदेशी पर्यटकहरू आउँछन् यहाँ, दिनकै 8,000, 10,000, 20,000, पचासौँ हजार तिरेर जान्छन्। तर नेपालमा बसोबास गर्ने नेपालीहरू जो नगरकोट घुम्न चाहन्छन्, नगरकोट बस्न चाहन्छन्, उहाँहरूको लागि तपाईँले सहुलियत दरमा सुलभ मूल्य निर्धारण गर्नुपर्छ जस्तो लाग्छ।
नगरकोट छ अनि झापा नगरकोट झापा कुन चाहिँ झापा
कमसेकम खानाको मूल्य लिनुहोस्, तर सुतेको मूल्य नलिनुहोस्।
त्यो सुरुवात हो,
तपाईँले आफ्नो सेवाको सामान्य मूल्य राखेर एउटा एक वर्षभरिको लागि नगरकोट भ्रमण वर्ष चलिरहेको छ भने आभास तपाईँले दिन सक्नुपर्छ। यो नगरकोट नालडुन पर्यटन विकास समितिलाई पत्रकार महासङ्घको विशेष अनुरोध पनि छ। यो चाहिँ सुझावकै रूपमा ग्रहण गर्नुहोला। हाम्रो घनश्याम सरलाई पनि सुझाव यही छ कि तपाईँले आफ्नो कार्यक्रममा समावेश गर्दाखेरि भक्तपुरका पर्यटन व्यवसायहरू, होटल व्यवसायहरूलाई कसरी समेट्न सकिन्छ, कसरी सहुलियत मूल्यमा चाहिँ मेन मूल्य नै हो, पर्यटकले पैसा खर्च गरेर आउने नै हो, तर त्यसको लागि पनि हामीले यति बजेट गर्दाखेरि नगरकोट बसाइ हाम्रो राम्रो हुन्छ भन्ने खालको बनाउनु पर्छ जस्तो लाग्छ। र यो हिजो हाम्रो पनि यो चाँगुनारायण नगरपालिकाको स्थापना दिवसको अवसरमा पनि हामीले नगरकोट पर्यटन वर्षको विषयमा छलफल गरेका थियौँ। त्यसमा पनि एक वर्षभरिका हिजो पनि हामीले सुन्यौँ, आज पनि सुन्यौँ। हाम्रो चाँगुनारायण नगरपालिकाले एक वर्षभरि नै नगरकोट भ्रमण वर्षलाई सफल बनाउन जसरी कार्यक्रम ल्याएको छ, बनेपा, यो मण्डन देवपुर र शङ्खरापुर नगरपालिकाले पनि त्यस्तै कार्यक्रम ल्याओस्, अपनत्व लियोस् भन्ने चाहन्छु। नगरकोट भ्रमण वर्ष भन्ने बित्तिकै जसरी हामीले नगरकोट भ्रमण वर्ष भनेर चाँगुनारायण भ्रमण वर्ष नराखिकन नगरकोट भ्रमण वर्ष राख्यौँ, त्यसरी नै चारैवटा नगर प्रमुखज्यूहरूले पनि एक वर्षभरिको कार्यक्रम सार्वजनिक गरियोस्। म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु, नगरकोट भ्रमण वर्ष चारैवटा नगरपालिकाको भ्रमण वर्ष रहोस् भन्ने मेरो यो सानो सुझावसहित दुई शब्द यही टुङ्ग्याउँछु। महासङ्घलाई बोल्न दिनुभयो, त्यस अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।